दर्शकबिन नमस्कार। यतिखेर तपाईँ आवर विराटनगर.नेट हेरिरहनु भएको छ र म प्रेम देवान यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मन्जिना मुभिज क्रिएसनको आयोजनामा आजदेखि जारी विराट सडक महोत्सव 2076 आजबाट सुरु भइसकेको छ र उद्घाटन पनि केही समय अगाडि भइसकेको छ र विराटनगरमा जारी सडक महोत्सवको विषयमा आज हामी तपाईँहरू माझमा विभिन्न स्टलमा राखिएका विषयमा पनि जानकारी दिनेछौँ र आउनुभएका दर्शकहरूसँग पनि थोरै प्रतिक्रिया लिन गइरहेका छौँ। सृजनशील महिला समूहबाट चाहिँ यहाँ चाहिँ सेलरोटीको तयारी भइरहेछ। जाडोमा सेलरोटीको तयारी यहाँ देख्न सक्नुहुन्छ। यहाँ खास गरी यहाँ दिदी बहिनीहरूले नै उहाँ चाहिँ बनाउनु भएको छ। खास चाहिँ यहाँ महिला समूह भन्नुहुन्छ। यो के छ त अहिले यो तपाईँहरूको यसपालिको यो महोत्सवमा चाहिँ के के राख्नु भएको छ अनि यो सेलरोटी बाहेक?
सेलरोटी र यमरी यहाँ छ। यमरी चाहिँ यो चाहिँ सेलरोटी हो। अनि सेलरोटी एक प्लेटको 50 रुपिज हो। अनि त्यसमा साथमा सब्जी आउँछ, आलुको सब्जी आउँछ। यमरी पनि प्लेटको 50 रुपिज हो र अनि त्यसको साथमा अचार आउँछ।
अब आजदेखि त सुरु भइसकेको छ होइन, अब भोलिको अब 4 दिनसम्म लाग्ने मेलामा अन्य आउनेहरूलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, मेला घुम्न आउनु होइन, सडक महोत्सव मेला घुम्न आउनुहोस् र हाम्रो यहाँ फेस्टिभलहरूमा स्वाद लिनुहोस्, रमाइलो गर्नुहोस्।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोगार्थ जुन हजुरहरूले यो रकम सङ्कलन पनि ल्याउनु राख्नुभएको रहेछ यहाँ होइन, हजुरले चाहिँ यहाँ चाहिँ किन राख्नुभयो यो?
अब यो धुर्मु सुन्तली फाउन्डेसन अन्तर्गत चाहिँ चितवनमा चाहिँ तपाईँको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ निर्माण भइरहेछ। त्यसको लागि आर्थिक सङ्कलन गर्ने क्रममा चाहिँ हामीले चाहिँ जुन क्रिकेटका फ्यानहरू हुन्छौँ त्यसको हाम्रो एउटा आधिकारिक संस्था छ Nepali cricket supporter society NCSS भनेर। त्यस अन्तर्गत हामीले विभिन्न जिल्लामा चाहिँ यो आर्थिक सङ्कलन गरिरहेछौँ सहयोगार्थ। र अब त्यतिकै आर्थिक सङ्कलन गर्दाखेरि अलिकति नेगेटिभ फिल हुन्छ भनेर हामीले चाहिँ एउटा लेमन टी चाहिँ स्टलमा राखेर चाहिँ आर्थिक सङ्कलन गरिरहेछौँ।
के छ त आजदेखि यो विराट सडक महोत्सव भइरहेछ, कस्तो लागिरहेछ?
राम्रै छ, ठिकै छ। महोत्सवहरूले राम्रै त हुन्छ नि होइन, सबैलाई यो व्यापारको होइन, हाम्रो लोकल के के रहेछ होटलहरूमा बन्ने खानाहरू भन्ने सबैले थाहा पाउनुहुन्छ। अब होटलहरू पर पर खोजेर जाने कुरा हुँदैन होइन, यहाँ आएपछि यस्तो खानेकुराहरू बन्ने रहेछ भनेर सबैले थाहा पाउनुहुन्छ। सबै कुराहरू राम्रै लाग्यो। अलिकति अब सडकमा भएकोले आवत जावत गर्न अरू व्यापारीहरूलाई असर पर्ने कुरा पनि त्यसमा छ जोडिएको।
हजुरले चाहिँ के के खानुभयो यहाँ आएर महोत्सवमा?
मैले यहाँ चाहिँ सेलरोटी खाएँ होइन, किनेर एकदम राम्रो मिठो लाग्यो, मूल्य पनि ठिकै लाग्यो, 50 रुपियाँ भन्नुहुँदो रहेछ एउटा प्लेटको। अब यो दिदीबहिनीहरूले गर्नुभएको हाम्रो यो लोकल नास्ता पनि हो होइन, यसलाई साह्रै ठुलो मेहनत पनि पर्दैन, एकदम कालीगढ चाहिने सिप चाहिने पनि हुँदैन, यो राम्रो लागेको छ मलाई।